मैले ऋण खोजेर ज्वाइँलाई पठाइदिएँ विदेशमा, के अरे कन्ट्याक्टमा आउँछ कि के गर्दैन भन्ने वास्ता गर्दैन। यो बच्चा पनि होइन रे उसको। दसैँमा ठ्याक्कै 2 वर्ष पुग्छ कि।
कन्ट्याक्ट बिन भएको?
हजुर, छोरीको न्यायको लागि आएको हो। किन सँगै बस्नु मन छैन भने अलग अलग पनि बसाउँला नि त उसलाई।
ज्वाइँ चाहिँ केटीसँग लागेको भएर अनि कन्ट्याक्ट बिन भएको।
हजुर, अह, उसको छोरा होइन रे, डिएनए टेस्ट गर्नुपर्छ रे उसको।
छोरालाई पनि फोन गर्दैन? छोरै होइन भन्छ,
अनि त्यो केटीले, त्यो राइनी केटीले के भन्छ रे, तिमीहरू जे गर्छ पनि गर्छ, मेरो मान्छे छ ठुलो मान्छे, तिमीहरूले के गर्नु सक्छ गर भने। मैले त्यस्तो कुरा नगर, अँ त्यस्तै कुरा गरे त्यो केटीले।
त्यस्तै भनेको छ ज्वाइँसँग लागेको केटीले।
अँ रे सामान त लिएर आउँदैन होला नि त।
ए यहाँ जन्म दर्तामा तपाईँको नामै छ, बच्चा नै होइन भन्नुहुन्छ भने यत्रो बच्चा बोकेर सासु आमा यसरी मिडियामा आउनुपर्ने जरुरत पनि थिएन होइन। त्यही भएर तपाईँलाई राम्रैसँग भन्छु म, कन्ट्याक्टमा आउनु होला।
विदेशमा छोडेर जाउँ, घरासी कामतिर जाउँ, यो बच्चा छोड्नु नसके कि, यो बच्चा छोड्नै नसके भने बुढो म सानै छ, म फेरि विदेशमा सुट्ट जाला, यो बच्चाको र यो आमा चाहिएको र यसको के हालत हुन्छ।
फेरि छोरी पनि अब सानै उमेरको भयो है बेचारा।
मेरो किडनी मात्रै बेच्न पाए त म त गएर यो 3 लाख पैसा लिएर बुढालाई थपक्क दिउँ जस्तो लाग्यो कि। बुढालाई पनि किन नभन्नुहोस् कि गल्ती मेरो पुरै मेरो छ भने। त्यसले धोका दिन्छ, यस्तो गर्छ, पैसा पठाएन, यसले त्यो पैसाहरू यस्तो गर्छ, लेनदेन गर्छ, यसले विदेश गएर यो बदलिन्छ भनेर त सपनामा पनि सोचेको छैन। भगवान् कसम बहिनी, सपनामा पनि सोचेको छैन यस्तो कुरा मैले, उसले यस्तो गर्छ भनेर।
ओके, अब बिचरा हेर यो छोराको पनि, अब छोराको पनि माया नलाग्ने। बाबाको याद आछ? माया लाग्छ? हँ लाग्छ? ए
ए मसँगै बस्छ यो, मन भएन भने त आमा म चाहिँ काठबेडको काम गर्छु, कसम बहिनी म गलेज बुन्छु, म ढाँट्दिनँ।
तपाईँ त साँच्चीकै महान हुनुहुँदो रहेछ तपाईँ। ए
काम त हेर्नु चोर्नु पो हुँदैन त, काम त जे गरे पनि हुन्छ नि। गलेज बुन्छु, गलेज बुन्ने ठाउँमै माम आज छोडेर नजाने मलाई, छोडेर नजाने मलाई सँगै लानु भनेर ऊ सँगै लान्छु काम गर्ने ठाउँमा।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। एकजना दिदी आउनुभएको छ, उहाँको के समस्या हो हामी उहाँसँग बुझ्नेछौँ। नमस्ते दिदी, के नाम हो?
नमस्ते, मेरो कान्छीमा आयो वाइबा।
कान्छी माया वाइमा। कहाँदेखि आउनुभयो?
हजुर, म चाप गाउँदेखि।
चापा गाउँदेखि। के भएको हो?
मैले ऋण खोजेर ज्वाइँलाई पठाएको थिएँ विदेशमा। ऋण खोजेर छोरी ज्वाइँलाई होस् भनेर ऋण खोजेर पठाएको। न ऋण के अरे ऋणको खोजेको पैसा तिर्छ न के अरे कन्ट्याक्टमा आउँछ कि के गर्दैन भन्ने वास्ता गर्दैन। यो बच्चा पनि होइन रे उसको,
कसले? ज्वाइँ?
उसको बाउले।
तपाईँको ज्वाइँ? छोरी चाहिँ खोइ त
हजुर, छोरी भाँडा मोल्न गएको छ कि मुस्ताङतिर।
भाँडा माझ्न गएको छ? किन
हजुर, होटेलमा। अब ऋणको उसको बाबाले यस्तो भन्ठाने होला कि ऊ बच्चा पढाउनु पऱ्यो, उसको बाबालाई टर्चर भयो भनेर होला, उसको फेरि हजुर गाह्रो भएर होला।
गाह्रो भएर गएको? ए भनेपछि तपाईँको ज्वाइँ चाहिँ कन्ट्याक्ट बिन भएको, उसको बाउ?
हजुर हजुर, 3 महिनादेखि नै कन्ट्याक्ट बिन भएको, 3 महिनादेखि नै।
ए ए ए ए 3 महिना भयो
हजुर, 3 महिनादेखि नै कन्ट्याक्ट बिन भएको। ठ्याक्कै ऊ दसैँमा ठ्याक्कै 2 वर्ष पुग्छ कि।
कन्ट्याक्ट बिन भएको
हजुर, ठ्याक्कै 2 वर्ष पुग्छ।
ज्वाइँ।
हजुर हजुर, छोरीको लागि, छोरीको न्यायको लागि आएको हो।
छोरीको लागि आउनुभएको तपाईँ? ए
किन सँगै बस्नु मन छैन भने अलग अलग पनि बसाउँला नि त उसलाई। अब त्यो एकजना केटीसँग लागेछ, त्यो राइनी भन्ने केटीसँग त्यो लागेछ, त्यसले ठिक छ कि त्यो राइनी मेरो छोरीको जस्तै उसको पनि त्यस्तै हालत हुँदैन त भोलि पर्सि। त्यो केटीले के सोचेको छ त? त्यसो नगरे पनि हुन्थ्यो त्यो केटीले। सब कुरा त्यो केटीले भनेको छ कि मैले यसो।
भनेपछि ज्वाइँ चाहिँ केटीसँग लागेको भएर अनि कन्ट्याक्ट बिन भएको।
हजुर, अह, उसको छोरा होइन रे, डिएनए टेस्ट गर्नुपर्छ रे उसको।
छोरालाई पनि फोन गर्दैन? छोरै होइन भन्छ?
अँ, छोरै होइन रे, डिएनए टेस्ट गर्नुपर्छ रे।
ओहो, त्यस्तो नि हुन्छ र?
अनि आऊ भने कि मैले चाहिँ फेरि अँ टेस्ट गर्न रेडी।
टेस्ट गर्न रेडी। के नाम हो ज्वाइँको?
विनोद भोलन।
विनोद ब्लोन।
हजुर, त्यहीँ मकवानपुरकै हो।
कहाँको? मकवानपुरकै हो?
हजुर,
ए कुन देश छ अहिले?
कुवेतमा।
कुवेत। तपाईँले नै ऋण गरेर पठाउनु भएको?
अँ, मैले नै ऋण गरेर पठायो त।
पठाएपछि पैसा एक रुपियाँ पठाएन?
अँ, त्यो ऊ मात्रै हो र ऋण मात्रै हो र नागरिकता बनाउनेसम्म मैले गरिदिए हो। भगवान् कसम बहिनी ढाँट्दिनँ म। नागरिकता पनि म नागरिकता बनाउनलाई उनीहरूको आफन्तसँग मैले नै गुहारेर मैले नै नागरिकता बनाइदिएको हो। गुहारेर आफन्तसँग गुहारेर मैले नै बनाइदिएको हो उसलाई। पहिला मान्छे कस्तो छ अहिले तपाईँले म मोबाइलले के अरे भिडियो नै देखाउँला पहिला।
ओके, हामी अहिले स्क्रिनमा राख्नेछौँ फोटो होइन।
हजुर
भनेपछि छोरीको न्यायको लागि आउनुभएको हो?
हजुर, उनीहरू बस्ने नै मन छैन भने किन के अरे जबरजस्ती बन्धनमा बाँध्ने? उसको बुढीलाई नै माया नलागे के अरे नलागे उसको ऋणलाई मात्रै गर अनि आऊ नेपाल, अलग बसे भए पनि बसाउँला कि गरिदिउँला कि अलगै।
भनेपछि छुट्टिन तयार, तर यसरी अब कन्ट्याक्ट बिन भएर त होइन।
अँ छुट्याउनु त कि चाहिँ नबस्थ्यो।
यो चाहिँ के हो, यो प्रमाणहरू हो?
अनि आफूले हजुर यो सबै बेदर्द होइन त्यो उसको हजुर हस्पिटलबाट।
ल यो बिहे दर्ता नि रहेछ होइन? ल अब ए जन्म दर्ता रहेछ, विनोद होइन त उहाँको बाउ, तपाईँको ज्वाइँ होइन त?
हजुर हजुर
ल अब तपाईँको सासु आमा चाहिँ यहाँ छोरीको न्यायको लागि आउनु भएको छ, तपाईँ चाहिँ कन्ट्याक्ट बिन हुनुभएको रहेछ विनोदजी है। तपाईँ कहाँ हुनुहुन्छ, अब जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आउनु होला है। छोरा रहेछ, छोरा नि होइन भन्नुभएको रहेछ, हो कि होइन त्यो थाहा छैन उहाँको भनाइअनुसार होइन। यदि होइन भन्नुहुन्छ भने आएर डिएनए टेस्ट गर्दा पनि हुन्छ होइन।
यत्रो प्रमाण
अब यहाँ जन्म दर्तामा तपाईँको नामै छ, बच्चा नै होइन भन्नुहुन्छ भने यत्रो बच्चा बोकेर सासु आमा यसरी मिडियामा आउनुपर्ने जरुरत पनि थिएन होइन।
त लिएर आउँदैन होला नि त।
त्यही भएर तपाईँलाई राम्रैसँग भन्छु म, कन्ट्याक्टमा आउनु होला। कन्ट्याक्टमा आएर चाहिँ क्लियर गरिदिनुहोस्। बस्न मन छैन भने पनि ठिक छ त होइन, ल बस्न मन छैन भने ठिक छ, उहाँहरू रेडी हुनुहुन्छ।
जे
तर यत्रो बच्चा भएको मान्छे अहिले बिचरा उहाँको छोरी भाडा माझ्न गएको रहेछ अर्काको ठाउँमा, छोरालाई पाल्न हुर्काउन कति गाह्रो हुन्छ होला। यत्तिको सपोर्ट गर्ने, यत्तिको माया गर्ने आमा पाएको भएर त उहाँलाई अलिकति सजिलो भयो त होइन। तपाईँले पनि त यत्तिको उहाँको कुरा सुन्ने हो भने यत्तिको सासू पाउनु भनेको तपाईँ संसारकै भाग्यमानी मान्छे हो क्या, जसले सबै गरेर विदेश पठायो आफ्नो छोरीको मायाले हो नि त। अनि यति राम्रो सासू पाउँदाखेरि पनि अनि अहिले आएर यसरी कन्ट्याक्ट बिन हुने भनेको त यो त मानव त भएन है विनोदजी।
कसम बहिनी, यो भगवान् कसम खाएर भन्छु म, झुटो कुरो बोल्दिनँ। मैले जस्तो माया त कसैले दुनियाँले पनि गर्दैन होला। मैले के उसको अंश संश के पनि छैन, अंश संश के पनि छैन उसको, के छैन।
अनि अहिले नाति पनि त हेरिरहनु भएको छैन है?
उसको बाबाले बेचेर खाएर गएको रे उसको बाबाले। अनि मैले विदेश पढाउँदाखेरि तपाईँले है मैले किनेको जग्गा है मेरो छोरालाई आधी तपाईँलाई आधी गरिदिन्छु भनेको रेडी, घर बनाउनु मात्रै पैसा कमाउनु जानु भने हो। भगवान् कसम बहिनी, मैले ढाँटे होइन, कसम।
यति सपोर्ट गर्नुभयो तपाईँले छोरीको मायाले?
त्यति सब छोरीकै मायाले कारण हो त्यस्तो भएको, मेरो कान्छी छोरी।
कुन चाहिँ छोरी हो तपाईँको? कान्छी छोरी माया लाग्छ?
हजुर लाग्छ नि हजुर, किन नलाग्दा।
नातिले तपाईँले हेरिरहनु भएको छ?
वास्तै गर्दैन त, न बाउको वास्ता, आमाले त बिचरा ऊ त्यो सानै उमेरको छ, तनाव भएको होला, कहिले कता कहिले कता डुलेर हिँड्छ। तर हामीले जस्तो त दुःख त उसले त के अरे भोग्दैन नि त, भर्खर कलिलो छ, 63 सालको त हो।
आफ्नो बच्चालाई दुःख पाओस् भन्ने त कुन चाहिँ आमाले सोध्छ र होइन?
अनि जति गरे पनि नहुने, जति गरे पनि नहुने। अनि त्यो केटीले, त्यो राइनी केटीले के भन्छ अरे, तिमीहरू जे गर्छ पनि गर्छ, मेरो मान्छे छ ठुलो मान्छे, तिमीहरूले के गर्नु सक्छ गर भने। मैले त्यस्तो कुरा नगर, त्यस्तै कुरो गरे त्यो केटीले।
त्यस्तै भनेको छ ज्वाइँसँग लागेको केटीले? ए
रेडी छ उसले भनेकै भिडियो यहाँ छ बहिनी। मैले चाहिँ फ्यामिली भिडियो बनाएको थिएँ एउटा, फ्यामिली भिडियो बनाउँदाखेरि टचर आयो कि एकदम, मलाई चाहिँ आएको होइन, छोरीलाई आयो। मैले टिकटकमा हालेको थियो, फ्यामिली भनेर त हाल्नु त पाउँछ नि त, छोरी ज्वाइँ पनि आफ्नो छोरा सरै भनेर फ्यामिली भिडियो हालेको थियो। त्यो हाल्दै त्यो डिलिट गर्ने भए गर, नत्र भने तिम्रो आमाको ऋण पच छैन है, तिम्रो आमाको ऋणमै पठाउँदैन भने अरे ज्वाइँले।
कसले भने? ज्वाइँले? तपाईँले भिडियो हाल्दा?
मैले भिडियो हाल्दा कि, अनि त्यो केटीले मैले भिडियो हाल्दा त्यो केटीले देखेछ।
ओहो,
अनि त्यो केटीले देख्दाखेरि के भनेर सोधेछ, ओ तिम्रो त फ्यामिली अनि ज्वाइँ कान्छा ज्वाइँ कान्छी छोरी भनेर भनेछ, यो किन त्यस्तो भएको भनेर भनेको त होइन, मैले चिन्दैन, मैले चिन्दैन, यो चिन्दैन, सिधै चिन्दैन भनेर उसले, सिधै चिन्दैन, म नै मान्छे नै चिन्दैन भनेर कि ऊ कतिसम्मको निच भयो त, ऊ म नै चिन्दैन भने त उसले।
ए त्यो केटीले टर्चर दियो होला उसलाई, ऋणै तिर्दैन भन्दै अरे भिडियो डिलिट तपाईँले गर्नुभयो?
मैले गरेको होइन, छोरीले आएर डिलर भयो कि। अनि मैले चाहिँ 63 साले।
बिचरा छोरी कति वर्षको हो? 63 भनेपछि त तपाईँको छोरी त नाबालिगमै बिहा भयो क्या हो?
हजुर हजुर, यो 15 वर्षमा छोरा यही जन्मेको, हस्पिटलमा ऊ अपरेसन गरेर 90,000 तिरेर अपरेसन गरेर मैले निकालेँ हो।
हो? कति वर्षमा छोरा जन्मियो भनेपछि नाबालिग केस पनि लाग्ने रहेछ।
हजुर, त्यसरी गऱ्यो भने त केस जे पनि लाग्छ नि त, बाउविवाहको केस हाले पनि तिनीहरूलाई लाग्छ।
अनि सानै उमेरमा बिहे गरेर अनि लगेर अनि बच्चा जन्माएर अनि यस्तो गर्ने भनेपछि नाबालिग मुद्दा लाग्दैन त, त्यो त जिन्दगीभर बस्नुपर्छ भाइ।
अनि तिनीहरूले त्यो कुरो सोचेकै छैन कि यिनीहरूले मलाई केही पनि गर्न सक्दैन, यिनीहरू जहाँसुकै जाओस्, मेरो ठुलो मान्छे छ भनेर भन्छ। यो राइनी केटी डेन्जर छ कि।
ठुलो मान्छेको कुरा हुँदैन नि त, ठुलो मान्छेको कुरा हुँदैन नि त, कानुनमा त ठुलो मान्छे त हेर्दैन होइन।
हजुर, त्यो त हेर्दैन हो थाहा।
अनि त्यो भएको भएर अनि अहिले अनि छोरीको के छ भनाइ चाहिँ तपाईँको छोरीको?
म कान छोरीले चाहिँ के भनेको छ, मलाई यो छुट्टै उ गरिदियोस्, त्यसलाई जुन मन पऱ्यो मन परोस्, अनि नेपाल आएर कानुनी रूपमै त्यसले के गर्नुपर्छ फैसला गरोस्, त्योसँग म बस्दिनँ भनेको छ कि। अनि मेरो आमाले पठाएको ऋण तिरोस्, बच्चा हेर्दोस्, बच्चालाई 15,000 पैसा त्यसले दिनु सक्दैन महिनामा।
अहिले एक रुपियाँ दिएको छैन?
एक रुपियाँ पनि हालेको छैन। मैले त उसले नहालेको भने एक रुपियाँ नहाल्यो भने उसले हेर्नु होइन, रासनको पैसा तिर्यो, रासनको तिर्दियो त्यसले, अनि मोबाइल उधारो लगेर रहेछ तिर्दियो। मैले विदेश जाने बेलामा होइन नयाँ मोबाइल किनेको, पहिल्यै चलाएको रहेछ उसले, त्यो तिर्यो। अनि त्यो होटेलतिर कहाँ कहाँको खाएको उसले तिर्यो कि, त्यति चाहिँ तिर्दियो भने उसले। अहिले
अहिले छैन मान्छे।
मान्छे नै गायब, विपत्ता।
गायब।
कन्ट्याक्टै बिन हुन्छ होइन। यसरी मिडियामा आउने कारणै छैन नि त मेरो। किन उसको आफ्नै काकासँग के अरे कन्ट्याक्टमा आइदिए त हुन्थ्यो नि त। मैले नबोले पनि उसको काकालाई ल है मेरो यसरी ऋण थियो काका, ल है तपाईँले पठाएछ, ल है मेरो यो सासु आमालाई दिनु, कति दुःख गरेर पठाएछ मलाई भनेर उसले त्यति पनि भन्न सक्दैन भने, त्यति पनि भन्न सक्दैन उसले, त्यति पनि भनेन भने। अनि साथीहरूले सोधेको रे, साथीहरूले तिम्रो नेपालबाट आएको ऋण चुक्ता भइसक्यो सम्धि भनेर सोधेको रे कि उसले, साथीले, साथीसँग कन्ट्याक्ट छ, उसको नाम नखुलाम गोप्य राखौँ। अनि के भनेर त्यसो भन्दाखेरि त के अरे भइसक्यो है, मैले त तिरिसक्यो ऋण सिन छैन, चुक्ता भइसक्यो भनेर कि उसले कहिले चाहिँ पठाएर ऋण चुक्ता भएको त? हामीले त त्यत्तिकै त माग्दैन होला उसँग त, के अरे आरोप त लगाउँदैन होला नि त, झुटो आरोप लगाउँछ बहिनी, झुटो आरोप त लगाउँदैन नि त। सत्य बोल्नुपर्छ कि मान्छेले, सत्य कुरा मात्रै बोल्ने कि झुटो। मैले ल झुटो आरोप बोल्यो भने म बस्ने ठाउँमा सबै मेरो साथीभाइ छ, सबै नेवारी साथीहरू, सबै साथीभाइ छ, त्यो उसले सोधे पनि हुन्छ मैले झुटो कुरो बोल्यो भने।
भनेपछि ज्वाइँ नै गायब भइदियो तपाईँको, ऋण गरेर विदेश पठाइदिएको, छोरीलाई पनि अलपत्र पारिदियो।
ज्वाइँ नै गायब। हजुर
अब अलपत्र जस्तो नि बुढाले छोडेपछि होइन र?
अलपत्र जस्तै हो होइन।
फोन गर्दा के भन्छ छोरीले? अब सानै उमेरको पनि रहेछ बिचरा, अब उसलाई त रमाउने उमेर पनि हो खासमा त होइन
हजुर उसलाई अब कन्ट्याक्टमा आएर मेरो मम्मीको ऋण तिर, तिमी मसँग बस्नु मन छैन भने ऋण तिर भन्छ, अह कन्ट्याक्टमै आउँदैन भने।
है? के भएर बिहे चाहिँ लभ म्यारेज भएको कि तपाईँ?
लभ म्यारिजै हो।
लभ म्यारेजै हो?
हजुर
अनि लभ म्यारेज भएर विवाह गरेको पनि किन त्यस्तो भएको त?
लभ म्यारिजै भएको हो। अब हेर्नु न, मैले पहिल्यै छुटाउने कोसिस गरेको थियो, पहिल्यै छुटाउने भनेर कोसिस गरेको थियो। अनि बुढाले बेइज्जत गरिसक्यो, बेइज्जत हुन्छ,
ल बाबु, ल बाबाले, तिम्रो बाबालाई यहाँ भिडियो बनाउँदैछु, तिम्रो बाबालाई के भन्ने?
बेइज्जत हुन्छ, बेइज्जत हुन्छ, किन किन त्यस्तो गरौँ नगरौँ, के अरे नगरिदेऊ होस् छोडिदेऊ अरे। पहिल्यै हाल्यो भने यस्तो हुने थिएन होला, पहिल्यै हाम्रो बुद्धि छोटो भयो। अहिले पनि केही ठुलो कुरा के अरे ऊ गरे होइन, ऊ हामीले केस हालौँ भने बाउ विवाहको केस पनि हाल्नु सक्दैन त बहिनी, हाल्नु सक्छ नि त।
बाउ विवाह, नाबालिग सबै लाग्छ नि त उसलाई त।
सबै केस हाल्नु मिल्छ नि त। मैले किन त्यस्तो गरौँ, त्यस्तो नगर्ने, किन त्यसो गरौँ, ऋण तिरोस्, कन्ट्याक्टमा आओस्, यो बच्चाले हेरोस्, बुढीले हेर्नु पर्दैन।
भनेपछि आफ्नो जिम्मेवारी चाहिँ पुरा गरोस्, बच्चालाई हेरोस् भन्नुहुन्छ।
फेरि उसले के सोच्यो होला यो बच्चा उसलाई दिन्छ भनेर, यो नदिने कुनै हालतमा, मेरो ज्यान जाओस् यो बच्चा नदिने कि, मै पाल्छु, मै राख्छु, मै हुर्काउँछु। अनि उसले पैसा हेरोस्।
तपाईँ जतिको आमा र तपाईँ जतिको सासू त कसैले पनि पाउँदैन होला। मलाई चाहिँ त्यो कुरामा चाहिँ गर्व पनि लाग्यो होइन। अब तपाईँको मायालाई चाहिँ चिनेन भनौँ न होइन।
मेरो मायाले चिने अझै।
आफ्नो बच्चालाई, आफ्नो बच्चाको लागि संसारमा आमाले चाहिँ जे पनि गर्न रेडी हुन्छ अरे क्या। तपाईँले त त्यो गर्नुभयो नि त होइन,
अनि एउटा कुरा बहिनी, एउटा कुरो के भन्न चाहन्छु भने है, यसरी मिडियामा पनि आएर त्यो किडनी मात्रै बेचिदियो के, किडनी मात्रै यहाँ नेपालमा किन्न पाएँ भने भगवान् कसम म किडनी पनि बेच्न तयारी छु कि, किडनी बेचेर भए पनि त्यो ऋण तिर्छु कि म, मारो कसम भगवान् कसम, त्यति टर्चर भएको मलाई साँच्चै हो।
छोरीको लागि
अहिलेसम्म है बुढाले, म किन है अहिलेसम्म बुढाले हात हाल्नु पिट्नु आउनुहुन्न कि, अह। अहिले यिनीहरूको कारण, उनीहरूको यही ज्वाइँको कारणले गर्दा डिभोर्स हुनेसम्म भइसक्यो, दुईचोटि डिभोर्स हुनेसम्म भएको कि। मैले त जाउँ भनेको टर्चरै नै सहनु नसकेर तिमीले कारणले गर्दा यस्तो भएको हो, अब के गरेर गर्छ, ऋण त ल्याऊ भने। ए म त त्यो 3 लाख पैसा त मेरो किडनी मात्रै बेच्न पाए त म त गएर यो 3 लाख पैसा लिएर बुढालाई थपक्क दिउँ जस्तो लाग्यो कि। बुढालाई पनि किन नभन्नुहोस् कि गल्ती मेरो पुरै मेरो छ भने, गल्ती पुरै मेरो छ। अनि उसलाई अब आफ्नै साथीसँग, साथी उसँगै काम गरेको साथीसँग लिएको, अब साथीले पैसा ल्याऊ भनेर घर बनाउनु पर्छ, पैसा ल्याऊ भनेर माग्यो होला, अनि उसलाई पनि टर्चर भएको होला नि। बुढाले गरेको सही हो कि, उस्तैकै मान्छे भए रात दिन पिट्थ्यो होला कि मलाई, रात दिन त्यस्तो चाहिँ गर्नुहुन्न कि, तर किचकिच चाहिँ गर्नुहुन्छ, किचकिच चाहिँ गर्नुहुन्छ।
गर्नु गरिहाल्छ नि अब होइन।
तर बहिनी म त कसम न के अरे दबाई खाएर मरौँ कि, न गर फाँसी लगाएर मरौँ कि, यो ऋणको कारणले, यो बच्चाको कारणले म विदेशमा छोडेर जाउँ, घरासी कामतिर जाउँ, यो बच्चा छोड्नु नसकेँ कि, यो बच्चा छोड्नै नसकेँ भने बुढो म सानै छ, म फेरि विदेशमा सुट्ट जाला, यो बच्चाको र यो आमा चाहिएको र यसको के हालत हुन्छ, मैले त्यो पनि सोचेको।
फेरि छोरी पनि नाबालिग सानै उमेरको भयो है बेचारा।
फेरि
सन्तानको माया चाहिँ कस्तो हुँदो रहेछ है, तपाईँले त्यो महसुस गर्नुभयो?
सन्तानको माया कति हुन्छ भने, तर है कति कतिमा सन्तानले बुझ्दैन, आफै पीडा त आमालाई मात्रै थाहा छ नि त, भोग्नेलाई मात्रै। खुकुरले के, खुकुरीले छट छट मासु काट्ने मात्रै हो कि बहिनी, अचानकले थाहा हुन्छ नि त्यो कति कुड्काएको भनेर त।
थाहा हुँदैन त, थाहा त 100% हुन्छ नि त अचानकलाई यति गुड्काएछ भनेर। त्यतिसम्म भयो। अनि म हेर्नु बहिनी एक महिना त्यही जयको कारणले हो,
भनेपछि त्यही ज्वाइँको कारणले होइन, ऋण गरेर पठायो, लास्टमा आएर कन्ट्याक्ट बिन भइदियो होइन, त्यसले चाहिँ अझ बढी तपाईँलाई चाहिँ पारिवारिक रूपमा पनि मानसिक रूपमा पनि टर्चर भइराखेको छ अहिले पनि।
पुरै मानसिक रूपमा टर्चरै भएको हो मलाई त बहिनी। त्यो मेडिकलको रिपोर्टै छ यहाँ। मलाई निमोनिया पनि भएको, मानसिक जस्तो निन्द्रै नलाग्ने बहिनी, निन्द्रै नलाग्ने, आँसु आएको आएकै।
के भयो? ए
अनि एकतिर है म त साह्रै याद गर्ने कि मेरो बाउलाई, मेरो बाउ यो संसारमा हुनुहुन्न, मलाई खालि बाबा, म त एक्लै रोएर बस्ने कि बाबा तपाईँले मिल्छ भने प्लिज लिन आउनु न मलाई, मिल्छ भने म एक्लै कुरो गरेर बस्ने भयो भने मान्छेले मेरो सुन्छ भनेर दुनियाँ अगाडि नरुने कि म सिरकभित्र गएर जति रुनीसम्म रुयो बाहिर निस्किने म। फेरि साथीभाइहरूलाई इष्टमित्रहरूलाई कसैले नभन्ने कि म सिरकभित्रै भित्रै बसेर रुने म।
बिचरा।
अनि फेरि एउटा कुरा, फेरि यो कुराहरू सबै फेरि त्यो यस्तो बारेमा चाहिँ रुखको बारेमा चाहिँ होइन, कुराहरू एउटा दुईवटा सबै कुराहरू मैले साथीभाइलाई सबैले सेयर गरेको हुन्छ कि किन मान्छेको शरीर त हो, के अरे भोलि के हुन्छ के हुँदैन, कहिले कुनै सुतेको मान्छे पनि सुतेको ठाउँमै मर्छ, त्यस्तो हुन्छ। अब मैले भनेर राखेँ भने त साथीभाइहरूले पनि सबैले सुन्छ नि त, बुझ्थ्यो नि त, यो फलाना यसो भनिराखेको थियो, यो फलानाले यस्तो गरेको थियो, यस्तो यसरी बिचरा यसरी मरेछ भनोस् भनेर मैले मेरो भित्री आत्माको कुरा सबै साथीभाइहरूले सेयर गर्छु कि म सबै साथीभाइलाई, वरिपरि बस्ने मान्छेहरूले सबैलाई मलाई चिन्ने। अब मेरो नाम चाहिँ कान्छीमाया वाइबा हो, नाट्यम चाहिँ मलाई तिनीहरूले चाहिँ सुन्ता वाइबा भनेर चिन्छ, म सबैले चिन्छ, सबैले थाहा छ मैले सबै कसरी पठाएको ज्वाइँलाई, के गरेको सबै थाहा छ साथीभाइहरूले, सबै कुरो सेयर गरेको हुन्छ नि त।
बिचरा
त्यति गर्दा पनि नबुझ्ने के, नबुझेपछि त यसलाई कसले चाहिँ बुझ्छ भने कि यसले कसले बुझ्छ कि? अहिले मलाई गरेको जस्तो उसले पनि गर्दैन त त्यस्तो।
गर्छ,
अब मेरो छोरीलाई गरेको जस्तो व्यवहार उसले त्यो केटीले, त्यो राइनी केटीले गर्दैन?
अरूलाई पनि गर्छ अनि
गर्छ नि 100%। त्यो केटीलाई सबै थाहा छ, त्यो केटीलाई सबै थाहा।
बिचरा।
यसरी पठाएको म त्यो केटीसँग पनि कन्ट्याक्ट गरिसक्यो, यसरी गरेछ मैले, यसरी पठाएको हो विदेशमा, मेरो ज्वाइँ हो भनेको।
के भन्छ अनि? जे गरे पनि गर भन्छ।
त्यो केटीसँग म पनि बाजेँ, ऊ मलाई पनि बाजे कि म चाहिँ किन दुनियाँलाई बाज्ने उ गर्ने। हेर नानु, म उसको मम्मी हो, मेरो ज्वाइँ हो त्यो, मैले यस्तो यस्तो गरेर पठाएको हो, यसको के पनि छैन, अब मैले नै अंश दिन्छु, यस्तो गर्छु भनेर म विदेश पठाएको हो, घर बनाउनलाई मात्रै विदेश के अरे घर बनाउनलाई मात्रै पैसा कमाऊ, तिमीहरूले जग्गा यहाँ काटेर दिन्छु भनेर पठाएको हो। अब तिमीले के भन्यो थाहा छैन, मैले बिहे नै गरे छैन भन्छ अरे, बिहे नै गरे छैन भन्छ अरे कि। फेरि मलाई उसलाई माया नलाग्ने भए, यता ऊ दिन नभए मलाई मेरो साँची ब्याङ्कमा कि ब्याङ्कमा अझ ब्याङ्कमा सुद्धै मेरो साँची म के भए भने उहाँले पैसा निकाल्नु पाउने, उहाँ के भए मैले पैसा निकाल्नु पाउने कि, त्यस्तो छ साँची फेरि।
है। त्यो पनि बनाउनु भएको छ।
त्यो पनि बनाएको छ।
ए ए ओके, गर्दैन।
अनि अरूले त्यस्तो गर्छ भने म पनि कस्तो बुद्धु भने आफ्नै छोरा राख्नु पनि आफ्नो बच्चा पाएको बच्चा त आफ्नो हुँदैन, त्यो के अरे ज्वाइँ आफ्नो हुन्थ्यो त, त्यस्तो सोच्नु पर्ने कि। मैले त्यस्तो सोचेन नि त, मेरो माया लाग्यो, मलाई माया लाग्यो नि त उसलाई, त्यस्तो सोचेन नि मैले।
अनि त हो नि त बिचरा।
त्यसले धोका दिन्छ, यस्तो गर्छ, पैसा पठाएन, यसले त्यो पैसाहरू यस्तो गर्छ, लेनदेन गर्छ, यसले विदेश गएर यो बदलिन्छ भनेर त सपनामा पनि सोचेको छैन, भगवान् कसम बहिनी, सपनामा पनि सोचेको छैन यस्तो कुरा मैले, उसले यस्तो गर्छ भनेर।
ओके, अब बिचरा हेर, यो छोराको पनि, अब छोराको पनि माया नलाग्ने। बाबाको याद आएको छ? माया लाग्छ? हँ लाग्छ? हँ छोरो, हेलो,
बाबु बोल न छोरो, बोल त, माया लाग्छ बाबाको? लाग्छ भन्छ उसलाई, उसलाई त लाग्छ भन्छ।
लाग्छ? हो बिचरा, ठिकै छ। अब उहाँको बुवा तपाईँको ज्वाइँ विनोदजी चाहिँ चाँडोभन्दा चाँडो कन्ट्याक्टमा आउनुको लागि म अनुरोध गर्न चाहन्छु। अब आउनुहुन्न भने चाहिँ अब कसरी निकाल्नुपर्छ, अब डिएनए टेस्टका कुरा, बिहे गरे नगरेका कुरा, यो सबै कुराहरू चाहिँ कानुनी पाटोबाट अब अथवा अर्को अप्सनबाट जानु पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ एकदम धेरै अप्ठ्यारो पर्छ है। र आफ्नो कुरा के हो त्यो हामी मार्फत राख्न पनि सक्नुहुन्छ। हाम्रो नम्बर स्क्रिनमा रहेको छ, कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र आफ्नो श्रीमतीसँग र आफ्नो सासु आमासँग गएर चाहिँ आफ्नो कुरा के हो त्यो क्लियर गर्नु होला। बस्न मन छैन ठिक छ, तर आफ्नो हिसाब किताब के हो, आफ्नो व्यवहार के हो र आफ्नो जिम्मेवारी के हो, त्यो जिम्मेवारीबाट चाहिँ पन्छिनु हुँदैन।
जो जिम्मेवारीबाट पन्छेर एकजना व्यक्तिलाई रुवाएर रमाइराख्नु भएको छ, त्यो त त्यसले त सधैँभर राम्रो गर्दैन नि त, होइन?
अझ के धम्की आउँछ भने त ऊ फेरि म गाडी मुनि गएर मरिदिन्छु भनेर आउँछ फेरि ऊ। उसले के भयो, हामीले के गर्यो भने उसलाई यहाँ के गरेर ऊ गऱ्यो भने त ऊ त गाडी मुनि गएर मरिदिन्छु भनेर धम्की आउँछ फेरि।
किन त?
म मरौँ मरौँ भनेर धम्की आउँछ पहिला त।
किन त?
खै हामीले धम्काएको हो कि न के हो कि?
ठिक छ। अब छोरी चाहिँ अब यहाँ उहाँ मेन त उहाँको छोरीलाई नै ल्याउनु पर्छ भन्ने थियो, बिचरा उहाँको छोरी काम गर्न जानुभएको रहेछ, एकदमै अप्ठ्यारो समस्यामा पर्नु भएको रहेछ। त्यही भएको भएर उहाँ आमा चाहिँ आफ्नो छोरीको न्यायको लागि पनि आउनु भएको हो। अन्तिममा के भन्नुहुन्छ तपाईँ, यदि तपाईँको ज्वाइँले भिडियो हेरिरहनु भएको छ भने?
भिडियो हेऱ्यो भने के भन्छु भने उसलाई मैले पठाएको 3 लाख पैसा मात्रै कि अरू त ल अन्तिममा के भन्छ के अरे यस्तो कि बहिनी फेरि म उसलाई फेरि कोरियन भाषा पढ्नुलाई प्राइभेटमा पढेको है, कोरियन भाषा फेरि पढ्नुलाई 1 रुपियाँ पनि पैसा लाग्दैन। प्राइभेटमा पढेर कहिले 7,000 कहिले 8,000 कोरियन भाषा पढ्नुलाई बुढाले थाहा छैन, भगवान् कसम बहिनी झुट कुरो बोल्यो होइन, बुढाले थाहा छैन। एटिएम कार्ड सुद्धो मैले त्यो कोरियन भाषा पढाउनलाई पैसा दिएर पठाएको भने एटिएम कार्डै पठाएको, भगवान् कसम मैले झुटो कुरो बोलेको होइन।
ज्वाइँलाई?
उसलाई थाहा छ, उसले दुनियाँको अगाडि झुटो बोल्यो भने भगवान्ले झुटो बोल्नु सक्दैन नि। एकचोटि गल्ती गरेपछि मान्छेले हेर्नुभयो नि साँचो कुरो बोल्नुपर्छ कि साँचो गल्ती भनेपछि मानव जाति सबै गल्ती हुन्छ, तर झुट कुरो बोल्नु हुँदैन, सत्य कुरो बोल्नुपर्छ। यो मैले त्यतिसम्म गरिदिएछ कि यता उति लिनु पऱ्यो भने लो हस्पिटलको के अरे हस्पिटलमा अपरेसन गर्नेसम्म 90,000 पैसा सबै आफूले हालिदिए, सबै गरिदिए, यति गर्नेसम्म नभएको। अनि त्यसले किन त धेरै लिउँ भने 4-5 लाख घटी छैन होला कि, 5 लाख घटी त छँदै छैन होला, तर त्यति नगरौँ कि किन गर्ने त्यसलाई? 3 लाख तिरोस्, 3 लाख त क्यासै तिरोस्, ब्याज त कति तिरिरहेछ कि बहिनी ब्याज। अब मान्छेको लिएपछि त
3 लाख ऋण तिरोस्।
अनि बच्चालाई महिनामा 15,000 हालिदियोस्, त्यसले फेरि बच्चा चाहिन्छ भन्यो पनि छैन, फेरि बच्चा नदिने, बच्चा नदिने, मैसँग राख्ने, उसको आमालाई पनि नदिने, उसको बाउलाई पनि नदिने, मिडिया मार्फत भन्छु म, नदिने कि उसको बुढाबुढीले नदिने, मसँगै राख्ने।
बच्चा चाहिँ तपाईँसँगै बस्न मन उ गर्छु। ए
ए मसँगै बस्छ यो, म भएन भने त आमा म अब म चाहिँ कार्पेटको काम गर्छु, कसम भयो भने म गलैँच बुन्छु, म ढाँट्दिनँ।
तपाईँ त साँच्चीकै महान हुनुहुँदो रहेछ तपाईँ। ए
काम त हेर्नु चोर्नु पो हुँदैन त, काम त जे गरे पनि हुन्छ नि। गलैँच बुन्छु, गलैँच बुन्ने ठाउँमै माम आज छोडेर नजाने मलाई, छोडेर नजाने मलाई सँगै लानु भनेर ऊ सँगै लान्छु काम गर्ने ठाउँमा।
बिचरा।
के गरेर कुरा आयो भने त सोद्धा पनि हुन्छ तपाईँले, सबै त्यहाँ छिमेकी छ, सधैँ उ गरेर आफू
नातिलाई चाहिँ तपाईँ आफै राख्ने, जे होस् उसले चाहिँ ऋणहरू तिर्दियोस् अनि बच्चाको लागि गर्नुपर्ने चाहिँ जिम्मेवारी पुरा गरोस्।
आफै राख्ने कर्तव्य।
आफ्नो छोरी चाहिँ तपाईँ आफै पाल्छु, ऊ आफै गरेर खान्छ भन्नुहुन्छ, आएर कि त कुरा क्लियर गरोस् होइन?
आएर कि त कुरो क्लियर गरोस्। त्यो केटीले भन्न चाहन्छु, त्यसको ठुलो मान्छे छ अरे, त्यसको ठुलो मान्छे को होला ल्याओस् मेरो सामु, अनि म कुरो गर्छु।
ठुलो मान्छे ल्याओस् न, हामी कुरा गर्छौँ नि त यहाँ है।
ठुलो मान्छे उसले त फोर्स गर्छ त्यो केटीले त, अनि उसले पनि त्यो ज्वाइँले पनि त्यो केटीले नजिस्का है, त्यो सानोतिनो मान्छे छैन, त्यसको त ठुल्ठुलो मान्छे छ अरे। म ल्याओस् भने कि ल्याओस्, अगाडि ल्याओस्,
ल्याउनु भन्नु न, ल्याउनु न, हामी कुरा गर्छौँ नि है। ल
ल्याओस्। अनि अर्काको जिन्दगी बिगार्ने त्यो केटीले हो, त्यो केटीले सब थाहा छ। 11 वर्ष बस्यो भनेपछि 22 वर्ष नपुगिन्सम्म कुवेतमा छिर्दैन, हेर्नु है बहिनी, छिर्दैन। 11 वर्ष काम गरेपछि त्यो केटीले अलि बुद्धि त हुनुपर्छ नि। अनि केटी मान्छेले यस्तो गर्नुहुन्न भनेर थाहा हुनुपर्छ नि त बहिनी। थाहा नै नभएको किन त्यस्तो भएको त यो मान्छेले, यो केटीले पैसा खाने, यो केटीसँग यो ज्वाइँको एटिएम कार्ड सुद्धो सबै यो केटीसँग छ अरे।
ठिक छ है। कति भयो गएको चाहिँ ज्वाइँ?
ठ्याक्कै 2 वर्ष पुग्छ दसैँमा।
2 वर्ष 1 रुपियाँ पनि पैसा पठाएन।
अह
ल ओके ठिक छ। अब को को छ ठुलो मान्छे तपाईँहरूको, त्यो लिएर आउनु होला। तपाईँको ठुलो मान्छेसँग हामी बसेर कुरा गर्छौँ होइन।
हजुर।
अनि त्यसपछि अब उहाँहरूको कोही पनि छैन भनेर भन्नुहुन्छ भने उहाँहरूको अब हामी पनि छौँ अनि दर्शक पनि हुनुहुन्छ होइन। अब अरू मान्छे चाहियो भने अरू मान्छे पनि लिएर आउँला र गल्ती कसको के हो भन्ने कुरा सँगै बसेर नै छलफल गरौँला, अथवा कानुनी पाटोबाट जाने हो भने कानुनी पाटोबाट नै जाउँला, त्यहीँ गएर कुरा गरौँला। हामी कुनै निकाय होइन, हामी त्यो निकायसम्म पीडितको आवाज पुर्याउन सक्ने हामी एउटा आवाज चाहिँ हो। त्यो भएको भएर उहाँको ज्वाइँलाई अनि उहाँको ज्वाइँसँग लाग्ने को को मान्छेहरू छन्, तपाईँहरूले को को लिएर आउनु पर्ने हो, कस्तो कस्तो मान्छे लिएर आउनु पर्ने हो, त्यो सबै लिएर आउनु होला र हामीलाई पनि नजिस्किनु होला है, हामीलाई पनि नजिस्किनु होला। म त्यही भन्न चाहन्छु उहाँहरूलाई। ल हस्, धन्यवाद है।
धन्यवाद बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद। यति कुरा राख्नु पाएमा मलाई म त कहाँ कहाँ मात्रै गइनँ भने, आमै कहाँ कहाँ मात्रै गइनँ भने बहिनी, कहाँ कहाँ मात्रै कति दिन रात रोएर बस्नु।
खोज्नु भएको थियो हामीलाई,
सबै ठाउँमा सबैले गुहारेर, म फेरि अनपढ मान्छे हो, म पढाइ लेखेँ न, म अनपढ भए पनि म बोल्नु त सक्छु नि बहिनी, बोल्नु त सक्छु नि त म अनपढ भए पनि। के कुरा बोल्नुपर्छ, के कुरा भन्नुपर्छ, के कुरा भन्नु पर्दैन भन्ने हामीलाई थाहा छ नि त।
जस खोजेर आउनुभएको हामीलाई।
बोल्नु त सक्छु न, पढाइ पो छैन त, बोल्नु त हामीले त सकिहाल्छ नि त। त्यति भनेर खोजेर आएको बहिनी, तपाईँलाई धन्यवाद, यति कुरा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् हस् ल हस् हस्, thank you.